यो बुझ्नुभएको हो भने चाहिँ म अलिकति फेरि कलरतिर जान्छु है। कलरको अस्ति नै क्वेसनहरू सोध्नु भएको थियो, त्यो भएर म कलरतिर फेरि जान्छु। यो ठिक छ भने अब मैले एउटा डिजाइन यहाँ राखेको थिएँ, ल हेर्नु है। खालि ब्ल्याक एन्ड व्हाइट टाइपको ग्रे कलरमा बनाएँ है, व्हाइटदेखि ब्ल्याकसम्मको है इमेज बाहेक। अब यसलाई चाहिँ कुन कलर स्किममा बनाउँदाखेरि ठिक होला जस्तो लाग्छ तपाईँहरूलाई? यो पनि एजुकेसन त्यसकै अर्को भेरिएन्ट जस्तो टाइपको बनाएँ है। यसलाई चाहिँ कुन कलर टोन दिँदाखेरि ठिक हुन्छ होला? जुन खाले कलर पनि दिन सकिन्छ है, जस्तो रेडमा पनि बनाउन सकिन्छ वा यसलाई ग्रिनमा पनि बनाउन सकिन्छ, ब्लू कलरमा पनि बनाउन सकिन्छ है, पर्पल जस्तो कलरमा पनि बनाउन सकिन्छ है। तपाईँले एउटा कलर यो चाहिँ प्राइमेरी कलर हो भनेर चुज गर्नु पर्यो, त्यसपछि त्यसमै रहेर त्यसमा अडेर चाहिँ डिजाइन बनाउन सक्छौँ कि जुन कलर लिँदाखेरि पनि डिजाइन बन्छ, राम्रै डिजाइन बन्छ है। तर अब त्योसँग मिल्ने कलरहरू चाहिँ कसरी चुज गर्ने? जस्तो मैले यसमा चाहिँ फर इक्जाम्पल पर्पल कलर नै लिएँ है। पर्पल कलरको मैले डिजाइनमा चाहिँ भेरिएबल एड गरेको छु है, दुई तिनवटा कलरहरू चाहिँ छ होइन, दुई तिनवटा कलर एड गरेको थिएँ प्राइमेरीको, मैले अरू पनि थपेँ होइन, 500देखि 200सम्म या 100सम्मै छ। त्यसपछि सेकेन्डरी कलर भनेको थियौँ, यो एड गरेँ। त्यसपछि मैले पर्पल चाहिँ एउटा थपेँ र ग्रे थपेको छु है। हाम्रो अस्ति कलर स्टाइलमा चाहिँ यति कलरहरू मैले यहाँ थपेँ है त भेरिएबलमा। यसमध्ये रेडमा हामीले काम गऱ्यौँ है, थोरै काम गऱ्यौँ। यसमा अहिले चाहिँ पर्पल यो टोन लिएर चाहिँ यसलाई बनाउँ है त। अब यो डिजाइन त बनाउनु सक्नुहुन्छ है, सक्नुहुन्छ कि हुन्न? यो माथिको स्ट्याटस बार जुन अघि हामीले काम गरेको डिजाइन छ त्यसकै हो है, माथिको स्ट्याटस बार। अब माथि यो एरिया छ नि, यो एरियामा चाहिँ यो ब्याकग्राउन्ड ग्राफिक्स राखेको है, यो दुईटा भेक्टर बनाएको हो है, बनाएर यहाँ राखेको है। अब यसलाई चाहिँ कसरी बनाउने भन्ने कुरा फेरि बनाउने हो भने यसलाई चाहिँ पेन टुलबाट सेप बनाउन सक्छौँ है। जस्तो क्लोज भयो है। अब चाहिँ फिल गर्न सकिन्छ है। ल यो कलर लियौँ, त्यसपछि स्ट्रोकलाई चाहिँ डिलिट गरिदिउँ है त। त्यसपछि भी प्रेस गरेँ, मुभ टुलमा गएँ, यसको कर्नर रेडियसलाई चाहिँ अलिकति बढाइदिउँ, सेप तयार भयो। अब यसलाई चाहिँ हेडर पार्टमा लगेर यसरी राख्न सकिन्छ है। थोरै डिस्टर्ब नगर्ने गरी राख्नु पऱ्यो, फेरि अगाडिको टेक्स्टहरूलाई डिस्टर्ब नगर्ने गरी। प्लेन हुनुभन्दा थोरै ग्राफिक्सहरू एड गर्दाखेरि अलिकति राम्रो देख्यो हो कि देखेन? तपाईँहरू के छ विचार यसमा? प्रोटोटाइपमा गएर यसको फ्लो 3 हो, यसलाई चाहिँ एकचोटि रन गरेर हेरौँ। हेर्नु त एक्चुअल डिभाइसमै हेर्दाखेरि यो केही ग्राफिक्स हुँदाखेरि अलिकति चेन्ज फरक देखियो नि है। अब यसैलाई पर्पल कलरमा चाहिँ ट्राई गरौँ है त। सबै बनाउन सक्नुहुन्छ है तपाईँहरूले। फ्रेम 94मा चाहिँ अब कलर एड गर्छु है त म। यसमा चाहिँ पर्पल 400 भनेर लिएँ है मैले। त्यसपछि माथिको भेक्टर यसलाई एउटा कलर दिउँ है त। यसमा लाइब्रेरीबाट पर्पल 500 दिएँ है, अलिकति डार्क। त्यसपछि भेक्टर 3 भर्खर बनाएको सेपमा चाहिँ अर्को कलर पर्पलकै 400 ब्याकग्राउन्ड कलर छ, त्योभन्दा अलिकति लाइट 300 देखियो है। त्यसपछि यो हाम्रो स्क्रिनकै ब्याकग्राउन्ड कलर पनि अहिलेसम्म हामीले व्हाइट कलरमै काम गरिरहेको थियौँ होइन, त्यो यसलाई पनि चेन्ज गरेर हेरौँ है त। यसको कलरलाई चाहिँ फिल कलरलाई थोरै चेन्ज गरेर हेर्दाखेरि कस्तो देखिँदो रहेछ है। यहाँ पनि कस्तो कलर ठिक हुन्छ त्यो पनि ट्राई गरौँ है त। पर्पलकै टोन धेरै डार्क हुन्छ है, भनेपछि यसको लागि यो अलिकति डल भयो है। कस्टम कलर नै लिउँ है त अहिलेलाई, मेबी यही कलरको एकदम लाइट, यो चाहिँ हामी डिफाइन गरेको छैनौँ, त्यो भएर म्यानुअली नै चुज गरेँ है मैले। हेर्नु है, व्हाइट कलर होइन है यो। सो यो कोर्स यो बटनको पछाडि चाहिँ ब्याकग्राउन्डमा व्हाइट कलर छ होइन, त्योभन्दा फरक छ नि त, यो अलिकति कलर छ कि यहाँनिर तपाईँले देखिरहनु भएको छ कि छैन त्यो स्क्रिनमा, तपाईँहरूको स्क्रिनमा चाहिँ। अब ब्ल्याक कलरलाई फेरि हाम्रो थिम कलरमै कन्भर्ट गरौँ है त। फिल कलरलाई चाहिँ थिम कलर चाहिँ पर्पल माने मैले, 400लाई चाहिँ प्राइमेरी 400 चाहिँ हाम्रो थिम कलर माने भने ठिक छ। त्यसपछि यो तल हो फिचर्ड इभेन्ट्सहरूको चाहिँ बक्स छ नि, यसमा है फिल कलर कस्तो ठिक हुन्छ होला। अब यसमा पनि थिम कलर नै युज गर्न पनि सकिन्छ वा अरू कलर पनि ट्राई गर्न सकिन्छ है त। अर्कोमा चाहिँ अब कुन कलर मिल्छ, कुन कलरसँग कुन कलर म्याच गर्छ भन्ने क्वेसनको एन्सर है त। अब यसमा आएर मैले रेड राखेँ भने मिल्छ कि मिल्दैन हेर्नु है। अब यहाँ चाहिँ के भयो, एकैचोटि हेर्नु है, सबै अरू कलरभन्दा फरक भइदियो कि रेड। यसले चाहिँ कि त आँखालाई तान्यो कि त डिस्टर्ब गर्यो टाइपको भयो है, भाइब्रेन्ट टाइपको भयो कि यो। अरू चाहिँ मिड खाले टोन छ होइन। यो अहिले फेरि कलर विलमा हेरौँला होइन, कुन कलर चाहिँ म्याच गर्छ भने म देखाउँछु, नत्र भने पहिला कलर विलमा चाहिँ जाउँ, त्यसपछि त्यहाँबाट चाहिँ कुनै एउटा कलर पिक गरेर ल्याएर यहाँ राखौँ है त। कलर विलको लागि चाहिँ अस्तिको लिङ्क यहाँ छ। अब यहाँ हेर्नु है, एनालोगस कलर भनेको एउटै खाले सँगसँगैको कलरहरू छ है। यहाँनिर डिफ्रेन्ट खाले कलर हार्मोनी स्किमहरू डिफाइन गरेको छ है। यसमा चाहिँ राम्रो खाले भनेको स्प्लिट कम्प्लिमेन्ट्री, कम्प्लिमेन्ट्री पनि छ, ठ्याक्क अपोजिट कलर भयो यो चाहिँ है। स्प्लिट कम्प्लिमेन्ट्रीले चाहिँ यसले चाहिँ वाइ टाइपको सेप बनाउँछ है। यसमा चाहिँ अलिकति रेन्ज लिन मिल्छ। भनेपछि अहिले हामीले चुज गरेको कलर भनेको लगभग यो कलर हो, बिचको हो है। योसँग चाहिँ म्याच हुने कलर, म्याच हुने वा सँगसँगै साइडमा बस्न सक्ने कलरहरू भनेको चाहिँ यो कलर हुन सक्दो रहेछ। भनेपछि येल्लो टाइपको टोनदेखि लिएर ग्रिनसम्मको फर्स्ट र सेकेन्डको हेर्नु त, स्प्लिट कम्प्लिमेन्ट्री भन्ने यो हार्मोनी चुज गर्दाखेरि चाहिँ, कम्प्लिमेन्ट्री चुज गर्दाखेरि चाहिँ ठ्याक्क अपोजिटको यो छ है, यो कलरहरू पर्न सक्यो है। वा अरू स्किमहरू पनि लिएर बन्न सक्नुहुन्छ है। जस्तो स्क्वायर छ भने चाहिँ यी चारवटा कम्बिनेसनहरू मैले चाहिँ स्प्लिट कम्प्लिमेन्ट्री लिएँ है अहिले। भनेपछि ग्रिनको चाहिँ सर्टन केही टोनहरू लिन सक्यो। अहिलेलाई यो ट्राई गरौँ है त, कपी गरौँ। हेर्नु त, यो कलर मैले पेस्ट गरेँ है। रेड कलर भन्दा यो अलिकति सुहायो कि कस्तो लाग्यो तपाईँहरूलाई भन्नु त? ठिक छ, सुहायो। सँगसँगै राख्दाखेरि कम्प्लिमेन्ट्री कलर will अनुसार चाहिँ जस मिलेर बस्यो, दुइटा बस्यो है। अब यो कलरको कुरामा चाहिँ हेर्नु है, यहाँ अर्को पनि कुरा छ है भित्र। जस्तो यो कलरहरूमा चाहिँ हामीले व्हाइट कलरको टेक्स्ट राखिरहेको छौँ है। अब यसमै चाहिँ ब्ल्याक कलरको टेक्स्ट राख्दाखेरि के हुन्थ्यो, अब यो मिड टोनभन्दा अलिकति डार्क टाइपको भइरहेछ है यो कलरहरू चाहिँ। त्यो भएर चाहिँ हामीले व्हाइट कलरको टेक्स्ट राख्यौँ है। जस्तै इभेन्ट भन्ने टेक्स्ट छ नि, योभन्दा पछाडि अझ डार्क गरिदियौँ हामीले, त्यो भएर यसमा व्हाइट कलरको, माथि पनि व्हाइट कलरकै टेक्स्ट छ। एकचोटि पछाडिको इभेन्टभन्दा पछाडिको यो बक्स बल्ल सेलेक्ट भयो, यसमा चाहिँ व्हाइट टोन चाहिँ एड गरौँ है। कुनै एउटा कलर छ अरे होइन, यही पर्पल कलर नै भनौँ होइन, यो कलर छ, यसमा चाहिँ हामीले थोरै ब्ल्याक एड गऱ्यौँ भने चाहिँ त्यसलाई सेड भनिन्छ है, सेड अफ यो कलर भनिन्छ है। व्हाइट एड गऱ्यौँ भने चाहिँ टिन्ट भनिन्छ है। त्यस्तै टोन भनेको चाहिँ ग्रे कलर एड गऱ्यौँ भने चाहिँ टोन भनिन्छ है, त्यो कलरको टोन भनेर भनिन्छ है। खालि यो टर्म्सहरू हो, यो पनि माइन्डमा राख्नुभयो हुन्छ। अब हामीले इभेन्टको पछाडि चाहिँ सेड एड गरेको है, एकचोटि टिन्ट एड गरेर हेरौँ है त। सेड नभएर फिलमा चाहिँ सिधै ब्ल्याकबाट चाहिँ म व्हाइटतिर गएँ है त, हेर्नु है। अब यो पर्पल कलर यसमा चाहिँ सेड एड भयो भनेको यो लाइट भयो। अब चाहिँ यो ठाउँमा के पनि गर्न सकिन्छ भनेर भन्दाखेरि अझ सेड बढाउँ है। यो इभेन्ट भन्ने टेक्स्ट छ नि, यसमा चाहिँ ब्ल्याक कलर राख्दा पनि सुहाउँछ होला। अब हेर्नु त, दुइटै म्याच गर्यो। अहिले चाहिँ मिड टोनमा मैले सेड एड गरेँ, मिड टोनतिर लगेँ कि व्हाइट पनि सुहाइरहेछ, ब्ल्याक पनि सुहाइरहेछ कि है। अब यो चाहिँ एक्सपेरिमेन्ट गरेर नि हेर्न सक्नुहुन्छ, सुहाएको छ कि छैन, वा अरूलाई सोधेर पनि हेर्न सक्नुहुन्छ है। अब मैले तपाईँहरूलाई नै सोधेँ है त, यो ब्ल्याक कलर राख्दाखेरि पनि देखिरहेको छ कि छैन, मिलेको छ कि छैन।
अब यो फुटरमा पनि माथिकै कलर स्किम नै युज गऱ्यौँ भने 400 चाहिँ चुज गरौँ। ल हेर्नु त, अहिलेसम्मको डलवाला डिजाइन चाहिँ अहिले ओभरअल नै भाइब्रेन्ट कलरमा कन्भर्ट भयो हो। अब योभन्दा बाहेक अरू तपाईँले सबै यो थिम कलरमै चेन्ज गर्ने हो भने चाहिँ यसलाई पनि फिल कलरहरू, अब यसको डार्क चाहिँ है भनेको सेडवाला यो कलरहरू चुज गर्न सक्नुहुन्छ है। प्राइमरीलाई डोमिनेन्ट कलर पनि भनिन्छ है। प्राइमरी कलरमा चाहिँ ब्ल्याक एड गरेर चाहिँ यहाँ राख्न सक्नुहुन्छ, वा फुल ब्ल्याक कलर नै पनि सही रहेको छ होइन, जुन पनि गर्न सक्नुहुन्छ है। यसमा सबैतिर मैले एकचोटि प्राइमरी कलरकै सेड चाहिँ राखेँ है त। ठिक छ, सही रहेको छ है। हाम्रो ब्ल्याक कलरको टेक्स्ट नै कतै रहेन। अब यसरी पनि डिजाइन बनाउन सकिन्छ है। अझै पछाडि यो ब्याकग्राउन्डमा पनि यसै खाले माथिको यो सेपहरू छ नि भेक्टर, यसै खाले सेपहरू बनाएर राख्न सक्नुहुन्छ है। अब त्यस्तै अरू टर्म्सहरू कलर केसमा चाहिँ त्यही प्राइमेरी कलर, सेकेन्डरी कलर होइन। प्राइमेरी कलर भनेको चाहिँ मेन कलर। अब हामीले अहिले भर्खर चाहिँ स्प्लिट चाहिँ चुज गऱ्यौँ होइन, त्यो गर्दाखेरि ग्रिनदेखि येल्लोसम्मको टोनहरू थियो है। अब ग्रिनदेखि येल्लोसम्मको बिचको टोनहरू चाहिँ तपाईँले सेकेन्डरी कलर भनेर डिफाइन गरेर युज गर्न सक्नुहुन्छ है। जस्तो डिफ्रेन्ट कलरहरू यहाँ राखिरहेको छ है। यहाँ हेर्नु है, भर्खरको कलर हामीले जुन प्राइमेरी कलर लियौँ त्यसको लागि चाहिँ सेकेन्डरी कलर यो फर्स्टको छ नि, जहाँ मैले कर्सर राखिरहेको छु, यो हुनसक्छ कि सक्दैन हेर्नु त, ठ्याक्कै यो हुनसक्छ हो। यो कलरलाई चाहिँ सेकेन्डरी कलरको रूपमा युज गर्न सक्नुहुन्छ है त्यो पेजमा। स्प्लिट कम्प्लिमेन्ट्री भन्ने चाहिँ तपाईँले हार्मोनी युज गर्दै हुनुहुन्छ भने चाहिँ है, बुझ्नुभयो। अब मोनो कलरहरू युज गर्ने हो भने चाहिँ त्यसको लागि तपाईँले यी तलको छ नि, तलको यो फर्स्टको वा फोर्थको फिफ्थको यो खाले कलर स्किमहरू युज गर्न सक्नुहुन्छ है। वा यहाँ पनि यो सेकेन्ड रोको सेकेन्डको है, यो पनि चुज गर्न सक्नुहुन्छ। यसरी डिजाइन बनाउन सक्यो भनेपछि सेकेन्डरी कलरले चाहिँ 30% जस्तो मात्र कभर गर्ने है, स्क्रिनको स्पेस चाहिँ 30% कभर गर्ने। त्योभन्दा बाहेक अरू कलर चाहिँ जस्तो अघि मैले रेड युज गरेँ त्यसलाई चाहिँ एसेन्ट कलरको रूपमा युज गर्न सकिन्छ है। एसेन्ट कलर भनेको चाहिँ प्राइमरी र सेकेन्डरी कलरभन्दा ठ्याक्क छुट्टिने खाले, त्यो चाहिँ के को लागि युज गर्न सकिन्छ, जस्तो सिटिए बटनहरू वा हुन्छ नि एकदम फरक खाले केही देखाउनु पर्यो, आँखालाई एकदम तान्नु पर्यो कि भ्युवर्स आईहरूलाई चाहिँ गाइड गर्नुपर्ने छ भने त्यो ठाउँहरूमा चाहिँ एसेन्ट कलर युज गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ 10% भन्दा बढी युज नगर्ने स्क्रिनमा।